नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम सगरमाथा विशेषमा। म ओम प्रकाश पौडेल। कार्यक्रम सगरमाथा विशेषमा आज हामीले एउटा सुखद विषयलाई आजको कार्यक्रमको विषय बनाएका छौँ। विश्वका उत्कृष्ट 10 पालिका मध्येमा नेपालको एउटा नगरपालिका पर्यो। उसले विश्वमा आफ्नो पहिचान बनाउन सफल भयो। काठमाडौँ उपत्यका भित्रको चाँगुनारायण नगरपालिका एकीकृत तथ्याङ्क व्यवस्थापन तथा सूचना प्रविधिको प्रयोग सन्दर्भमा विश्वका उत्कृष्ट 10 पालिकामा पर्न सफल भएको छ। हालसालै हामीले यो सहित समग्र चाँगुनारायण नगरपालिकाको हालसम्मको प्रगति के छ, प्रशासनिक अवस्था लगायतका विषयमा कुराकानीको लागि यति बेला सगरमाथा टेलिभिजनको स्टुडियोमा उपस्थित हुनुभएको छ चाँगुनारायण नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अग्निप्रसाद अधिकारीज्यू। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अधिकारीज्यू, हामीले अत्यन्तै सुखद खबर सुन्न पाएका छौँ कि विश्वका 10 उत्कृष्ट पालिकाहरूमध्येमा यहाँहरूले चाँगुनारायण नगरपालिकालाई पार्नु भएछ।
हजुर,
कसरी होला?
यो चाहिँ यहाँले भनिसक्नु भएको छ अघि ब्याकग्राउन्डमा, यो data management, integrated data management र आइसिटीको प्रयोगको सन्दर्भमा चाहिँ यो अमेरिकाको न्युयोर्क युनिभर्सिटीको एउटा द गभ ल्याब भन्ने द्वारा सञ्चालित चाहिँ यो सिटी इन्क्युबेटर भन्ने प्रोग्राम छ। त्यो प्रोग्रामले चाहिँ विश्वका विभिन्न देशहरूबाट, विभिन्न सहरहरूबाट चाहिँ निवेदनहरूको चाहिँ भनौँ न प्रपोजलहरूको आह्वान गरेको थियो र हाम्रो नगरपालिकाले त्यसमा सहभागिता जनाएको थियो।
हजुर
र त्यो इनोभेटिभ आइडियाहरू र आइसिटीको प्रयोगमा डेटा म्यानेजमेन्टमा हामीले जुन काम अहिले गरिरहेछौँ त्यसैको सन्दर्भमा हामीले अप्लाई गरेका थियौँ र त्यो अप्लाई गर्दाखेरि चाहिँ विश्वका विभिन्न 38 देशबाट चाहिँ 38 सहरहरूबाट चाहिँ त्यसमा चाहिँ कम्पिटिसनमा भएको थियो।
हजुर।
र हाम्रो जुन अहिले एउटा चाहिँ नयाँ क्रिएटिभ टाइपको प्रयोग छ त्यसलाई चाहिँ हेरेर उनीहरूले 10 उत्कृष्ट सहरमध्ये हामीलाई पनि छनौट गर्यो र यो एसियामै पनि वास्तवमा एसियाकै देशहरूमा पनि यो एउटै यस्तो सहर हो जसले चाहिँ यसमा चाहिँ छनौट हुने अवसर प्राप्त गरेको छ।
अनि चाँगुनारायण नगरपालिकाले उसो भए आजसम्म डाटा म्यानेजमेन्टको कुरा यहाँले जो गर्नुभयो, यो सम्बन्धमा खास के के काम गरेका थियो?
हजुर, हामीले अहिले अब डिजिटल चाँगुनारायण भनेर चाहिँ काम सुरु गरेका छौँ। त्यसमा चाहिँ विशेष गरेर डिजिटल प्रोफाइलहरू निर्माण गर्ने, जुन हामीले सेन्ससै लिँदैछौँ घर घरमा पुगेर यो जिपिएस लोकेट गर्नेदेखि लिएर जिआइएस बेस्ड म्याप तयार गर्नलाई हामीले त्यो डेटाबेस बनाउँदैछौँ। त्यसै गरेर हामीले यो लकडाउनको टाइममा चाहिँ यो ड्रोन सर्वे मार्फत चाहिँ हाई रेजुलेसनको ड्रोन सर्वे मार्फत म्यापहरू हामीले तयार गरिसकेका छौँ। अब हामीले घर नम्बरिङ, हामी मेट्रिक सिस्टममा घर नम्बरिङ गर्दैछौँ र चाहिँ व्यक्तिहरूलाई चाहिँ आइडी कार्ड समेत हामी दिँदैछौँ। यो हरेक घरको उनीहरूको आइडी सहितको परिचय सहितको चाहिँ कार्ड हामीले चाहिँ जारी गर्दैछौँ र त्यो कार्डमा चाहिँ त्यो कार्ड जारी गर्नुभन्दा अगाडि चाहिँ व्यक्तिहरूसँग भएको सबै खालको इन्फर्मेसन, जस्तो भनौँ न उसँग भएका कागजातहरू जस्तो नागरिकता, लाल पूर्जा, अरू प्रमाणहरू सबै कुराहरू त्यो हामीले डिजिटाइज गर्छौँ र डिजिटाइज गरिसकेपछि त्यो व्यक्तिहरू चाहिँ भोलि सर्भिस लिन आउँदाखेरि चाहिँ नागरिकहरू आउँदाखेरि त्यो सबै कागजहरू बोकेर आउनु नपर्ने अवस्था सिर्जना होस् भनेर हामी सँगसँगै यसरी सिमुल्टेनियसली धेरै किसिमको चाहिँ डिजिटल फर्ममा डेटा कलेक्सन म्यानेजमेन्ट हामी गरिरहेछौँ र त्यसकै लागि हामीले चाहिँ त्यो इन्फर्मेसन अरूलाई पनि होस्, पब्लिकमा पनि जाओस् भनेर चाहिँ ओपन डेटा प्लेटफर्म भनेर हामीले एउटा प्लेटफर्म, त्यो सबै डेटा म्यानेजमेन्ट हामीले जुन काम गरिरहेछौँ त्यो डेटा म्यानेजमेन्टको र इन्फर्मेसनको चाहिँ एउटा प्लेटफर्म हामीले तयार गरेका छौँ र त्यो प्लेटफर्ममा विभिन्न क्षेत्रहरू छन्, धेरैवटा क्षेत्रहरू र त्यसका उपक्षेत्रहरूमा आवश्यकता अनुसारका डेटाहरू हामीले त्यहाँ राखेका छौँ, इन्फर्मेसनहरू राखेका छौँ, राख्दैछौँ हामीले।
हजुर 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 हजुर
र त्यो सन्दर्भमा गर्दाखेरि हामी इन्टिग्रेटेड डिजिटल डेटा म्यानेजमेन्टको चाहिँ प्र्याक्टिस जुन हामी गर्न सुरुवात गरिरहेछौँ त्यो चाहिँ वास्तवमै नेपालमा हामीले नयाँ प्रयोग, नयाँ सुरुवात हो। यसमा चुनौतीहरू यद्यपि छँदैछन् तैपनि हामीले त्यो सुरुवात गरेका छौँ र यतिसम्म कि अहिलेसम्म हामीले कुनै पनि प्लानिङ गर्दाखेरि चाहिँ यो इभिडेन्स बेस्ड प्लानिङ डेभलपमेन्टका कुराहरू छैनन्। जस्तो भनौँ न, हामीले भूकम्प बिहोर्यौँ, हामीले डिजास्टर यस्तो कोरोनाको डिजास्टर महामारी बिहोर्यौँ, यसमा चाहिँ सही व्यक्ति जसलाई राहत दिनुपर्ने हो, जोसँग हामीले काम गर्नुपर्ने, राज्यले काम गर्नुपर्ने हो, स्थानीय सरकारले काम गर्नुपर्ने, त्यो काम हामीले वास्तवमा गर्न सकेनौँ।
हजुर हजुर
जुन लक्षित वर्ग छ त्यो पहिचानै हामीले गर्न सकेका छौँ। वास्तवमा सरकारले नागरिक चिनिरहेको छैन। हामी त्यो नागरिक चिन्ने तहसम्म हामी चाहिँ के अरे इन्डिभिजुअल, हरेक इन्डिभिजुअल व्यक्तिको इन्फर्मेसन र हरेक इन्डिभिजुअल व्यक्तिलाई हामी चिन्ने गरी र भोलि प्रोग्राम गर्दाखेरि चाहिँ कुनै प्लानिङ गर्दाखेरि चाहिँ इभिडेन्स बेस्ड अर्बन प्लानिङ र डेभलपमेन्टको लागि चाहिँ हामी काम गर्नलाई यो म्युनिसिपल लेभलमा काम गर्न हामीले इन्टिग्रेटेड डेटा म्यानेजमेन्टको सुरुवात गर्न लागेको। यसले चाहिँ एउटा निकै ठुलो क्रान्ति नै ल्याउँछ भन्ने किसिमको हामीले सोचेका छौँ।
हजुर
त्यो खालको हामीले चाहिँ सोच बनाएर अब एउटा यो रुमभित्र, जस्तो यो रुमभित्र हामी छिरिसकेपछि चाहिँ यहाँ एक्टिभिटी पनि देखिन्छ, यहाँको विभिन्न खालका संरचनाहरू पनि भित्र देखिन्छ, त्यहाँ क्रियाकलाप पनि छ, संरचना पनि छ, सबै कुराको एकै ठाउँमा एउटै प्लेटफर्मबाट इन्फर्मेसन लिन सक्ने, त्यसलाई डाउनलोड गर्न सक्ने, प्रयोग गर्न सक्ने गरी अब संवैधानिक व्यवस्था अनुसार चाहिँ व्यक्तिका इन्डिभिजुअल राइटदेखि जुन बाहेकका जुन हामीले बाहिर चाहिँ के अरे पब्लिस गर्न मिल्दैन, त्योदेखि बाहेकका व्यक्तिगत इन्फर्मेसनदेखि बाहेकका अरू इन्फर्मेसन, सबै खालको इन्फर्मेसन, सबै खालको क्रियाकलापहरू हाम्रो त्यो प्लेटफर्मभित्र हुन्छ।
हजुर हजुर हजुर
र चाहिँ त्यो प्लेटफर्मभित्र जोसुकै गइसकेपछि त्यो छिरिसकेपछि त्यहाँ उसलाई चाहिएको, किनकि अहिले गैर सरकारी संस्था, निजी क्षेत्रहरू जुनसुकै काम गर्न पनि डेटाको इन्फर्मेसन त चाहिन्छ, इन्फर्मेसन चाहिन्छ, डेटा म्यानेजमेन्टको पार्टमा उहाँहरूले काम गर्नुपर्ने हुन्छ, हामीसँग सहकार्य गर्नु पऱ्यो भने त्यो एकदम इजी एक्सेस हुनुपऱ्यो।
हजुर हजुर
अहिले नेपालमा समस्या, हामी कहाँ समस्या भनेकै डेटाको इजी एक्सेस छैन अनि रिलायबल पनि छैन।
हजुर
जुन तथ्याङ्क हामीले प्राप्त गर्छौँ विभिन्न खालका तथ्याङ्कहरू, त्यसमा चाहिँ दुविधा उत्पन्न हुने खालका तथ्याङ्कहरू हामीले प्राप्त गरिरहेका छौँ। त्यस कारणले रिलायबल र रियलिस्टिक डेटा कलेक्सन गर्ने, त्यसको म्यानेजमेन्ट गर्ने र त्यसको प्रयोग गर्ने, जुन कुरा चाहिँ भोलिका दिनमा पेपरलेस गभर्नेन्सलाई त्यसले सपोर्ट गर्छ र हामी एकदम वास्तविक लक्षित वर्गसम्म पुगेर सरकारले एउटा चाहिँ भनौँ न विश्वसनीयता चाहिँ एउटा कायम गर्न सक्छ।
हजुर
अहिले हामी अब विश्वसनीयताको हिसाबले भन्ने हो भने भनौँ न राज्यप्रति सरकारप्रतिको नागरिकको विश्वसनीयता घट्दै गएको, विभिन्न आरोपहरू खेप्नु परेको, ब्युरोक्रेसीले पनि त्यो खालको आरोपहरू खेप्नु परेको, ब्युरो प्याथोलोजीले गर्दाखेरि यो कर्मचारी तन्त्रीय रोगका कारणले गर्दाखेरि जनताले दुःख पाएको, फ्रस्ट्रेटेड भएको, त्यस्ता खालका किसिमका कुराहरू आएका छन्।
हजुर।
ती सबैलाई हामीले त्यसलाई चाहिँ के अरे सम्बोधन गर्नका लागि र एउटा ट्रान्सपरेन्ट र चाहिँ एकाउन्टेबल गभर्नेन्स दिनका लागि चाहिँ यो डिजिटल चाँगुनारायण यो भित्र राखेर हामी काम गर्न खोजिरहेका छौँ।
यहाँले जो नगरलाई डिजिटलाइज बनाउनलाई डिजिटल प्रोफाइल बनाउने कुरा त सङ्केत गर्नुभयो, तर जुन कुरामा यहाँहरू विश्वका 10 उत्कृष्ट सहरका रूपमा देखिनुभयो, पालिकाका रूपमा देखिनुभयो, त्यसलाई हेर्दा यहाँहरूले नगरमा सूचना प्रविधिको के कति प्रयोग गर्नुभयो, यहाँहरूले प्रदान गर्ने सेवाहरू के कति सहज रहे, अनलाइन मार्फत के कति प्रदान गरिए, यसले पनि पक्कै पनि महत्त्व राखेको छ भन्ने हामीलाई लाग्छ। त्यस सम्बन्धमा आजसम्मको प्रगति चाहिँ के हो?
हजुर, यसको लागि मैले अघि पनि भने इन्टिग्रेटेड डेटा म्यानेजमेन्ट र यो सर्भिस डेलिभरीमा चाहिँ अनलाइनमा जुन हामीले प्रयोग गरिरहेछौँ, अहिले हामीले रासो सङ्कलन हामीले चाहिँ अनलाइन मार्फत गरिरहेछौँ, व्यक्तिगत घटना दर्ताहरू हामीसँग अनलाइन छ, सिफारिसहरू हामीले अनलाइन गरिरहेछौँ। अब हामी थप्दैछौँ, यही प्रोग्रामभित्र चाहिँ हामी थप्दैछौँ 40वटा सर्भिसहरू चाहिँ हामी अनलाइन सर्भिस दिन खोजिरहेछौँ। त्यसको लागि चाहिँ व्यक्तिको त राइट इन्फर्मेसन त चाहियो, हरेक इन्डिभिजुअलको इन्फर्मेसन चाहियो, कागजात चाहियो, प्रक्रिया पुर्याउनु पर्यो। त्यसको लागि चाहिँ घरमै बसेर व्यक्तिले आफ्नो सबै कुराहरू चाहिँ दिन सक्ने गरी, लिन सक्ने गरी त्यसका लागि चाहिँ हामीले 40वटा सर्भिसहरू अब सुरु गर्दैछौँ। इन्टिग्रेटेड फर्ममा हामी जोड्दै अहिले छरिएको छ, हामी 4-5वटा 5-7वटा सर्भिसहरू जस्तो नक्सा पास गर्दाखेरि हामी EBPS हामीले लागू गरेका छौँ, होइन, इलेक्ट्रोनिक यो चाहिँ बिल्डिङ को चाहिँ हामीले लागू गरेका छौँ।
हजुर हजुर हजुर
भनेपछि अब अनि त्योदेखि बाहेक रासो भयो, सिफारिस विभिन्न खालका सिफारिसहरू भयो, व्यक्तिगत घटना दर्ताहरू, यिनीहरू छन् तर छुट्टा छुट्टै रूपमा छन्, यसलाई जोडिएको अवस्थामा छैन, इन्टिग्रेटेड फर्ममा छैन। अब हामी चाहिँ इन्टिग्रेटेड फर्ममा चाहिँ हामीले किनभने एउटा शाखामा कुनै सर्भिस लिन जानु पर्यो, कुनै कृषि शाखामा लिनु पर्यो भने त्यो व्यक्तिले सुरुवातदेखि नै कागजातहरू फेरि तयार गर्नुपर्छ।
हजुर हो,
अनि फेरि अर्को शिक्षा शाखामा अथवा अरू स्वास्थ्य शाखामा लिन जानु पर्यो भने फेरि ती कागजातहरू फेरि सुरुवातदेखि उसले चाहिँ के अरे गर्नुपर्ने हुन्छ, व्यवस्थापन गर्नु।
हजुर।
यो चाहिँ यो डिजिटल चाँगुनारायण अन्तर्गत चाहिँ हामीले एउटा ठाउँमा चाहिँ हामीले राखिसकेका हुन्छौँ। त्यो चाहिँ आवश्यकताहरू हामीले तान्न सक्छौँ, हामी लिन सक्छौँ। व्यक्तिले कागज बोकेर अफिसमा चाहिँ आइराख्नुपर्ने अवस्था नहोस् यो कार्यक्रमले भन्ने हाम्रो सोच छ।
यहाँले पेपरलेस गभर्नेन्सको कुरा पनि गर्नुभयो, त्यो सम्बन्धमा के के काम गरिए यो बाहेक अन्य?
गभर्नेन्स, हजुर, पेपरलेस त्यही हो। यो हाम्रो तयारी हामीले चाहिँ गरिरहेको छौँ। इन्टिग्रेटेड डेटा म्यानेजमेन्ट हामी गर्दैछौँ। डिजिटल प्रोफाइल बन्छ, डिजिटल प्रोफाइल घर नम्बरिङ हामी गर्छौँ। व्यक्तिगत हामीले चाहिँ इन्डिभिजुअल चाहिँ आइडेन्टिटी नम्बरहरू हामीले चाहिँ कार्डहरू नै दिन्छौँ। त्यो कार्ड बोकेर व्यक्ति चाहिँ के अरे नगरपालिका आइसकेपछि अरू केही कागजहरू उसले बोक्नु पर्दैन। त्यो खालको अवस्था सिर्जना गर्न हामी अहिले धेरैवटा यो चाहिँ के अरे डिजिटल प्रोग्रामहरू हामीले चाहिँ एकैसाथ सुरु गरिरहेछौँ। अहिले त हामी डेटा कलेक्सन गर्दैछौँ, एनालाइसिस गर्छौँ अनि सबै खालको सर्भिस डेलिभरीमा चाहिने डिजिटल फर्ममा चाहिने डेटाहरू हामी व्यवस्थापन गर्छौँ। अनि त्यसपछि हामी सबै कार्यक्रमहरू एकैचोटि अनलाइनमा गर्छौँ। अहिले दुई चारवटा छ, त्यो जोडिएको छैन, त्यसलाई हामी सँगै जोडेर लिएर जाँदैछौँ।
यो काठमाडौँ जस्तो ठाउँ जहाँनिर बसाइसराई तीव्र छ, जानेभन्दा पनि आउने क्रम बढी छ, यहाँहरूले जो डिजिटल प्रोफाइलको धारणालाई अगाडि सार्नु भएको छ त्यसलाई अपडेट गरिरहन कतिको झन्झट हुन्छ, कसरी पार लगाउनुहुन्छ यसलाई?
हजुर हजुर, हो, एकदम सही कुरा उठाउनुभयो। एकदम अहिलेको यो सबभन्दा जटिल र हामीले सोच्नुपर्ने विषय नै यही हो। अब डेटा भनौँ न कलेक्सन गर्ने अनि एनालाइसिस गर्ने, त्यसको म्यानेजमेन्ट गर्ने त एउटा पार्ट होला, तर त्यसलाई अपडेट गर्ने र त्यसलाई सुचारू गर्ने, जीवन्त राख्ने चाहिँ कसरी भन्ने एउटा चुनौती हामीसँग रहन्छ।
हो,
यसका लागि हामीले पूर्व तयारी नै गर्नुपर्ने छ। हामीले त्यसका लागि अहिले हामीले के सोच बनाएका छौँ भने एउटा डेटा म्यानेजमेन्ट अफिसरै हामीले गर्ने र त्योलाई चाहिने अरू जनशक्तिहरू पनि सबै वडामा चाहिँ अटोमेटिक अपडेट हुने, जस्तो सर्भिस लिन आउँदाखेरि उसको आफ्नो इन्फर्मेसन अपडेट गर्नुपर्ने त्यो खालको प्रावधान राख्ने र बाँकी जति इन्फर्मेसन अपडेट गर्न बाँकी रहनुहुन्छ उहाँहरूको लागि पनि हामीले चाहिँ विभिन्न हाम्रो एसएमएस गर्ने, अनलाइन कुराकानी गर्ने, अरू माध्यमबाट दोहोरो संवाद गर्ने यो प्रविधिको हामी विकास गर्दैछौँ।
हजुर हजुर,
जस्तो कि कोही व्यक्ति वर्षभरि सर्भिस लिन आएन, त्यसको अपडेट कसरी गर्ने भन्दाखेरि हामी चाहिँ अपडेट गर्ने एउटा सर्टेन टाइम हामी तोक्छौँ र त्यो टाइमभित्र हामी सबै एकैचोटि एसएमएस मार्फत अरू कन्ट्याक्ट गर्ने प्रविधि मार्फत चाहिँ हामी उहाँहरूसँग पुग्छौँ र चाहिँ यसरी यसरी अपडेट गरिदिनु होला, यो गर्नुभयो भने यस्तो हुन्छ।
हो।
उहाँहरूलाई इन्सेन्टिभको पनि जस्तो टाइममा चाहिँ के अरे कर तिर्ने, टाइममा इन्फर्मेसन अपडेट गर्नेलाई हामी विभिन्न इन्सेन्टिभहरूको व्यवस्था गरेर आकर्षित गर्ने र चाहिँ के अरे त्यो गऱ्यो भने चाहिँ भोलिका लागि हामीलाई सजिलो हुन्छ भन्ने किसिमको महसुस उहाँहरूलाई गराइसकेपछि स्वत 1-2 वर्ष यो प्र्याक्टिसमा टाइम हामीले चाहिँ के अरे लगाउनु पर्ने हुन्छ र त्यो चुनौतीको पनि सामना गर्ने हुन्छ। केही जटिलताहरू पनि सिर्जना होलान्, हामी त्यसलाई चिर्दै जान्छौँ भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ।
यहाँले जो डिजिटल प्रोफाइलको कुरा गर्नुभयो त्यसका लागि जनशक्तिको पनि आवश्यकता, ठुलै जनशक्तिको आवश्यकता पनि देखिन्छ र त्यसैसित जोडिएर आएको पेपरलेस गभर्नेन्स कार्यान्वयन हुनको लागि पहिला त्योभन्दा पहिला डिजिटल प्रोफाइललाई अगाडि बढाउने, त्यसलाई सम्पन्न गर्नुपर्ने बाध्यात्मक अवस्था रहेको पनि यहाँले सङ्केत गर्नुभयो।
हजुर,
अनि कहिलेसम्म यो काम सम्पन्न हुन्छ?
होइन, हामी त अहिले काम गरिरहेछौँ। हामी कस्तो भने भोलिन्टियर, हामी विभिन्न वडाहरूमा भोलिन्टियरहरू चाहिँ हामीले निश्चित कुराहरू त्यो क्वेसनरहरू जुन छ त्यो क्वेसनरहरू दिएर होइन, क्वेसनर हामीले तयार गरिसकेका छौँ र चाहिँ अब यस्तो ट्याबहरू अथवा कुनै मोबाइल एप्सको प्रयोग मार्फत गर्ने हो त्यो, र त्यहाँ चाहिँ उहाँहरू लिएर जानुहुन्छ।
हजुर,
लिएर गइसकेपछि हरेक घरमा, हरेक इन्डिभिजुअलको घरमा उहाँहरू पुगेर त्यो इन्फर्मेसनहरू, त्यो जुन तयार गरिएको क्वेसनरहरू छ त्यो क्वेसनरहरू भर्नुहुन्छ र त्यो चाहिँ स्वतः यतातिर चाहिँ के अरे हाम्रो चाहिँ के अरे कन्ट्रोल उसमा सेन्टरमा आउँछ र त्यसरी हामीले मिलाएका छौँ। यो 2-3 महिनाभित्र हामी सबै सिद्ध्याइसक्छौँ। 2-3 महिनाभित्र सबै एनालाइसिस समेत हामीले सिधाइसकेका हुन्छौँ र त्यो सँगसँगै त्यो आउने बित्तिकै हामीले अरू सर्भिसहरू त्योसँग सम्बन्धित अरू कुराहरू चाहिँ सँगसँगै हामी लिएर जान्छौँ।
यहाँले जो नगरलाई डिजिटलाइज गर्ने कुरा गर्नुभयो, 2-3 महिनाभित्र त्यो सकिसक्दा समग्र नगरका अधिकांश सेवाहरूलाई अनलाइन मार्फत प्रदान गर्ने, पेपरलेस बनाउने भन्ने कुरासम्म सम्पन्न हुनलाई चाहिँ कति समय लाग्छ?
यो आर्थिक वर्षभरिमा हामी चाहिँ गर्ने लक्ष्य लिएका छौँ। यो जुन मैले 40वटा सर्भिसको कुरा गरेँ नि, यो तयारी हामीले यो आर्थिक वर्ष सबै तयारी गरिसक्छौँ। केही चाहिँ के अरे हामीले अरू केही हामीले चाहिँ के अरे रिभ्यू गर्नुपर्ने कुरा पनि हुनसक्छ, त्यसले गर्दाखेरि यो आर्थिक वर्षभित्र राखेको, नभए त हामीले 4-5 महिनाभित्रै यो चाहिँ सुरुवात गरिहाल्ने भन्ने किसिमको हाम्रो सोच छ। यद्यपि केही कुराहरू हामीले रिभ्यू गर्नुपर्ने हुनसक्छ, करेक्सन गर्नुपर्ने हुनसक्छ, त्यसको लागि चाहिँ यो आर्थिक वर्षभित्रमा सबै हामी तयारी पुरा गरिसक्छौँ र अर्को आर्थिक वर्षदेखि चाहिँ सबै सर्भिसहरू चाहिँ हामी अधिकांश सर्भिसहरू अनलाइन हुन्छन् हाम्रो नगरपालिकामा।
सूचना प्रविधिको आवश्यक ज्ञान नभएका कतिपय कर्मचारीहरूका कारण यो कार्यान्वयनमा कहीँ समस्या त हुँदैन?
हामीले अपडेट गर्नुपर्छ, किन समयको माग हो यो। अब जस्तो भनौँ न, हामी मात्रै एकदम परम्परागत शैलीमा यति धेरै ढड्डा बोकेर, पेपर बोकेर अझै पनि चाहिँ दराजमाथि, दराजको टाउकोमा चाहिँ ठुल्ठुला पोकाहरू, कागजका पोकाहरू राख्ने, कहाँ पोकाहरू स्टोरमा राख्ने, मुसाले खाइरहेको हुन्छ, सुरक्षित छैन, तथ्याङ्कहरू सुरक्षित छैन, व्यक्तिका आफ्ना चाहिँ के अरे उयोहरू विभिन्न प्रोपर्टीहरू छन् त्यहाँ, ती असुरक्षित छन्। ती सबै कुराहरू त हामीले डिजिटाइज नगरिकन डिजिटल यो चाहिँ अहिलेको यो जुन प्रयोग छ हाम्रो डिजिटल वर्ल्डमा चाहिँ हामी त्यो सूचना प्रविधिको प्रयोग गर्ने अथवा त्यसलाई चाहिँ लामो समयसम्म चाहिँ सुरक्षित राख्नका लागि अहिलेको प्रविधिको प्रयोग, आधुनिक प्रविधिको प्रयोग त हामीले गर्नैपर्छ, त्यसको विकल्पै छैन। जस्तो नागरिकता पासपोर्टदेखि लिएर अरू कुराहरू, अरू व्यक्तिका चाहिँ लाल पूर्जादेखि लिएर अरू प्रोपर्टीका अरू उसका व्यक्तिगत पहिचानका कुराहरू चाहिँ हामीले डिजिटाइज त गर्नैपर्छ त्यो, किनभने उपाय छैन त्यो, किनकि यो प्रविधिको यो समयको माग पनि हो र यसलाई सँगसँगै हामी यसलाई चाहिँ डिपार्चर।
मैले यहाँलाई सङ्केत गर्न खोजेको अहिले जे जति कर्मचारीहरू नगरपालिकामा हुनुहुन्छ त्यही जनशक्तिले यो सबै कुरा जो कुरा यहाँले आफूले भन्नुभएको छ, जहाँनिर टेक्नोलोजीको ज्ञान भएका कर्मचारी जरुरत छ यो कामका लागि, हामीले यो बुझ्यौँ, त्यो सम्भव छ भन्न खोजे।
हजुर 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 होइन, अहिलेको जनशक्ति भनेको नयाँ न्यू जेनेरेसन आइरहेको छ। अब पुरानो चाहिँ के अरे जेनेरेसन बिस्तारै विस्थापित हुँदैछ, त्यसले गर्दा अहिलेको आधुनिक प्रविधिको प्रयोग गर्न जान्ने जनशक्तिहरू आइरहेको छ र यदि छैन भने पनि हामीले त्यसलाई ट्रेन्ड गर्नुपर्छ। कतिपय ठाउँमा चाहिँ छैन पनि, त्यो अझै एभाइलेबल छैन। अब हामी कहाँ चाहिँ त्यो खालको चाहिँ समस्या छैन। अहिले हाम्रो नगरपालिकामा चाहिँ हाम्रो जस्तो सूचना प्रविधिको अधिकृतले नै त्यो हामीले जुन अहिले सिटी इन्क्युबेटरको चाहिँ के अरे प्रोग्राम भन्यौँ, त्यसमा चाहिँ कम्पिट गर्नलाई उहाँ मार्फतै कम्पिट गरेर उहाँलाई नै अब 6 महिना ट्रेनिङ दिन्छ।
हजुर,
अब किनकि त्यो जुन प्रोग्राम छ त्यो प्रोग्राम त 6 महिना ट्रेनिङ दिएपछि अब इन्टरनेसनल लेभलको एउटा डेटाको चाहिँ क्वालिटी जुन हुन्छ नि, त्यो क्वालिटी मेन्टेन गर्ने हिसाबले चाहिँ र इन्टरनेसनली त्यो रिकग्निसन हुने गरी चाहिँ 6 महिना ट्रेनिङ दिइसकेपछि अनि चाहिँ उहाँहरूले चाहिँ त्यो यो चाहिँ ओपन डेटा प्लेटफर्मलाई चाहिँ भ्यालिड डेटा प्लेटफर्मको रूपमा चाहिँ लिएर अरू सम्भावनाहरू हाम्रा विस्तार हुन्छन्। अनि उहाँले ट्रेनिङ लिइसकेपछि अरू कर्मचारीहरूलाई पनि हामी त्यही ढङ्गको चाहिँ प्रशिक्षित गर्छौँ र चाहिँ भोलिका दिनमा चाहिँ एकदम यो कुरा एकदम चुनौतीपूर्ण छ, महत्त्वाकाङ्क्षी पनि छ, तर नगरी नहुने र अहिलेको स्थानीय सरकारले जनताप्रतिको एकाकार हुनलाई, जनताप्रतिको विश्वास आर्जन गर्नलाई र गुड गभर्नेन्स मेन्टेन गर्नलाई चाहिँ यो कुरा नगरी नहुने अत्यावश्यक भइसकेको हुँदाखेरि हामी किन नगर्ने त, इनोभेटिभ यो आइडिया लिएर चाहिँ नगर्ने भनेर हामी सबैभन्दा अगाडि नै गरौँ नि त, हामी सुरुवात गरौँ भनेर हामीले थालेको हो।
यहाँहरू प्रत्यक्ष नगरवासीसँग ठोक्किने व्यक्तिहरू हुनुहुन्छ। त्यस नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत भनिसकेपछि जनता आएर यहाँ समक्ष ठोकिरहेका हुन्छन्। यसबीचमा जनप्रतिनिधिहरूले बाँडेका गुलिया सपना, नारा, त्यसको पुरा भए नभएको अवस्था, जनताको सन्तुष्टिको स्तर, नगरवासीको, यहाँले के पाउनुभयो?
यस्तो हो, यो चाहिँ वास्तवमा हामीले यसलाई चाहिँ बुझ्दाखेरि कसरी बुझ्ने भन्ने किसिमको हुन्छ।
हजुर,
हामी एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा चाहिँ रूपान्तरण भएर आउँदैछौँ।
हो,
जस्तो हामी एउटा मोडबाट अर्को मोडमा आउँदैछौँ, एउटा चाहिँ कुनै एउटा रोडबाट अर्को सर्फेस भएको रोडमा हामी हाम्रो गाडीलाई प्रवेश गराइरहेछौँ भनिसकेपछि त्यहाँ केही न केही चाहिँ के अरे केही न केही अप्ठ्यारा असजिला कुराहरू, केही मिलाउनु पर्ने कुराहरू अवश्य हुन्छन्।
हजुर,
तर यो बिचमा जुन सुरुवातको चरणमा सङ्क्रमणकालीन अवस्थामा चाहिँ लामो समय जनप्रतिनिधि नभएको, ग्याप भएको अवस्थामा पछि गएर हाम्रो यो चाहिँ प्रुफ कसरी गर्यो भने चाहिँ जतिसुकै अरू कुरा गरे पनि हामी त्यो कुरालाई छोडिदियौँ। अहिले हामी यो भूकम्पको र अनि यो कोरोना महामारीको बेलामा स्थानीय तहहरूको सक्रियता, जनप्रतिनिधिको सक्रियतालाई नै हेर्ने हो भने पर्याप्त छ जस्तो लाग्छ मलाई। किनकि यदि त्यो स्थानीय तह र त्यो जनप्रतिनिधिको उपस्थिति नभएको भए हामीले यति सजिलै ढङ्गले यत्रो विश्व महामारी भएको बेला युरोप, अमेरिका जस्ता देशहरू चाहिँ एक हिसाबले चाहिँ के अरे आत्तिएको अवस्था, व्यवस्थापन गर्न नसकेको भद्रगोल अवस्थामा चाहिँ हाम्रो जस्तो गरिब मुलुकमा चाहिँ त्यो त्यसरी सजिलै व्यवस्थापन भयो, कम क्षतिमा, कम उसमा। किनकि हामीसँग न मेडिकल फेसिलिटीहरू थियो न अरू कुराहरू थियो। त्यो जनप्रतिनिधिहरूको सक्रियता र स्थानीय सरकारको उपस्थितिको कारणले भएको छ। त्यस कारणले यस्ता कुरा चाहिँ आपद विपदमा चाहिँ यसको आवश्यकता भन्ने थाहा हुन्छ। सँगसँगै क्रिएटिभ आइडियाहरू नेपालभरि 753 स्थानीय तहहरूमा हेर्ने हो भने कति ठाउँमा तपाईँको पूर्वाधार विकासका कामहरू, जस्तो सडक पूर्वाधारको विकासको, भवनहरूको अरू कुराहरू भएका छन्। कतिपय क्रिएटिभ आइडियाहरू निकालेर कति कामहरू भएका छन्। कति ठाउँमा टुरिस्टिक।
मैले यहाँलाई यहीँनिर सोध्न खोज्दै थिएँ, यहाँको नगर जुन नगरमा यहाँ प्रमुख प्रशासकीय अधिकृतज्यू हुनुहुन्छ, चाँगुनारायण नगरपालिकाको आजसम्मको जो प्रगतिहरू छ त्यसलाई प्रमुख रूपमा 4-5 वटा भन्नु पर्यो भने यहाँले के भन्नुहुन्छ?
हजुर हजुर।
हामी कार्यक्रमको अन्त्यमा छौँ, संक्षेपमा भनिदिनु होला।
मुख्य रूपमा चाहिँ पूर्वाधार विकासमा सडक पूर्वाधारको धेरै विकास भएको छ। विभिन्न भित्रभित्र चाहिँ गल्ली गल्लीमा चाहिँ सडकहरू, पक्की सडकहरू बनेका छन्। खानेपानीको व्यवस्थापन एक घर एक धारा भन्ने उहाँहरूको जुन नारा थियो पहिले आउँदाखेरि, अहिले करिब करिब एक घर एक धारा चाहिँ पुग्ने पुग्ने अवस्थामा यो आर्थिक वर्षको अन्तमा चाहिँ एक घर एक धाराहरू पुगिरहेको छ। खानेपानीको अवस्था त्यस्तै छ। अरू अरू खालको चाहिँ के अरे पूर्वाधार विकासका कामहरू चाहिँ जस्तो हस्पिटलहरूदेखि लिएर अरू कुराहरू पनि यो टाइममा बने। र त्यसै गरेर चाहिँ आय आर्जनको क्षेत्रमा, गरिबी निवारणको क्षेत्रमा, रोजगारी सिर्जना गर्ने क्षेत्रमा पर्याप्त काम भएको छ। पर्यटन क्षेत्रमा पनि काम भएको छ। र अहिलेको समग्र हेर्ने हो भने 4.5 वर्षको यो अवधिमा चाहिँ उहाँहरूले जुन जनप्रतिनिधिको हैसियतले चाहिँ के अरे चुनावको बेला बाचा गर्नुभएको थियो, अहिले हामीले समीक्षाको एउटा बुक निकाल्दैछौँ, किताब एउटा प्रगति प्रकाशन गर्दैछौँ, त्यसमा हामी कलेक्सन गर्दैछौँ। त्यो हेर्दाखेरि चाहिँ सन्तोषजनक देखिन्छ। कतिपय कुराहरू अझै पनि, किनभने सिक्नुपर्ने चाहिँ काम गर्न बाँकी कामहरू त अझै पनि संरचनाहरू चाहिँ निर्माण गर्नलाई चाहिँ एकदम इभिडेन्स बेस्ड प्लानिङ अझै हुन सकेको छैन।
नगरमा गर्न बाँकी काम के छन्?
हाम्रो सहर भद्रगोल भइरहेछ, त्यसलाई व्यवस्थित गर्न सकेको छैन। एउटा वातावरण मैत्री सहरको रूपमा हामीले विकसित गर्नुपर्नेछ, त्यसका लागि चाहिँ अझै काम गर्नुपर्ने अवस्था छ। अझै जनतामा आशा जगाउनु पर्ने, रोजगारी सिर्जना गर्नुपर्ने, आय आर्जनका क्षेत्रमा काम गर्नुपर्ने अवस्था छ। यद्यपि हामीले मेयर उद्यमशीलता लगायत, किसान क्रेडिट कार्ड लगायत अरू यो आय आर्जनको क्षेत्रमा फोकस गरेर काम गरिरहेको अवस्था छ। तैपनि अझै यो अझै भनौँ न के अरे अझै तथ्यपरक हिसाबले यो सबै कुराहरू डेटा म्यानेजमेन्टलाई र इन्फर्मेसनलाई लिएर चाहिँ त्यो बेसमा चाहिँ इभिडेन्स बेस्ड प्लानिङ अथवा रियलिस्टिक प्लानिङ बनाएर काम गर्नुपर्ने, एउटा आवधिक योजना लक्ष्यसहितको चाहिँ एउटा 5 वर्षमा कहाँ पुग्ने, नागरिकको स्तर कहाँ पुग्ने भनेर अझै क्लियर कट हामीले चाहिँ त्यो चाहिँ भिजन बनाउन सकेका छैनौँ। त्यो बनायो भने जनतामा अवश्य पनि आशा पलाउँछ, विश्वास जाग्छ भन्ने लाग्छ।
अन्त्यमा मैले कुराकानीको क्रममा यहाँलाई सोध्न छुटाएको र भन्नै मन लागेको केही त्यस्तो विषय प्रसङ्ग थियो कि?
यस्तो छ, अब अहिले चाहिँ एक खालको यो हाम्रो परिवेश कस्तो भयो भने निराशाको चाहिँ एउटा व्यापार निराशा खेतीको टाइपको युवाहरू बढी निराश हुने अवस्था देखिएको छ। त्यति निराश भइहाल्नुपर्ने, बाहिर गइहाल्नुपर्ने अवस्था छैन। हामी चाहिँ त्यो भन्छौँ, हामी रोजगारी पनि दिन्छौँ, व्यवसाय पनि सिर्जना गर्न पनि सपोर्ट गर्छौँ, बिना धितो बिना ब्याज हामीले काम पैसा दिइरहेछौँ, काम गरिरहेछौँ, अरू सिपहरू उयोहरू बजारसँग जोडिरहेछौँ। भनेपछि यो केही दुई चार पैसा कमाउन विदेश गइहाल्नु पर्दैन, निराश भइहाल्नु पर्दैन। अझै पनि हामीले चाहिँ तपाईँहरूसँग बसेर कुराकानी गरेर काम गर्न सक्छौँ। एउटा चाहिँ के अरे यहाँहरू सम्पर्कमा आउनुहोस्, नागरिकहरू आउनुहोस्, कुराकानी गरौँ, नयाँ योजनाहरू ल्याउँ र चाहिँ के अरे हाम्रो समग्र चाहिँ के अरे समृद्धितर्फ चाहिँ उन्मुख हौँ भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद प्रमुख प्रशासकीय अधिकृतज्यू।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो चाँगुनारायण नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अग्निप्रसाद अधिकारीज्यू। हामीले आज विश्वका 10 उत्कृष्ट पालिकामा र एसियाकै एकमात्र पालिका, दक्षिण एसियाकै एकमात्र पालिकामा नेपालको चाँगुनारायण नगरपालिकाले एकीकृत सूचना प्रविधिको व्यवस्थापनको क्षेत्रमा विश्वका उत्कृष्ट 10 शहरमा पर्ने जो एउटा गौरवशाली उपलब्धि प्राप्त गर्यो, त्यस सम्बन्धमा बढी केन्द्रित भएर कुराकानी गऱ्यौँ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा यहाँलाई धन्यवाद। म ओम प्रकाश पौडेल पनि बिदा भएँ। नमस्कार।